कुरा मात्र भो। विसङ्गति दायाँ बायाँ कस्तो कस्तो चाल भो, कर्मचारी राष्ट्र सेवा कमिसनको जाल भो। जसले पनि गफै लाउँछन् काम सुन्ना सुन्ना, जनताको मर्म बुझ्ने यहाँ कोही हुन्न। योजना र नीति बन्छन् कागजमा लेखी, विकास विकास गर्नु छैन कुरै मात्र बेसी। चाली झेली कुरापाती उदाहरणको पात्र भो, जे भने नि जे गरे नि आखिर कुरा मात्र भो। अरे नेताज्यू कुरा मात्र भो, अरे हाकिम साहब कुरा मात्र भो, अरे पिउन साहब कुरा मात्र भो, कुरा मात्र भो, कुरा मात्र भो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
ओहो ज्योतिष बा, नमस्कार गरेँ मैले।
ओम नमः शिवाय। के कामले आयो बालिके? चिना हेरेर।
मेरो ग्रह दशा बिग्रेर कुनै काम सफल हुँदैन। ज्योतिष बा, एकचोटि हेरिदिनु न।
कसरी राम्रो हुन्छ त बालिके? तिमीलाई शनि, राहु, केतु, उल्का सबै ग्रहहरूले घेरेका छन्। तिमीलाई अनिष्ट हुन्छ बालिके, अनिष्ट हुन्छ। ओम नमः शिवाय।
म त बर्बाद हुने भएँ नि बाबाजी, यो ग्रह दशाको दोष कसरी हटाउने?
निश्चिन्त बन बालिके, जहाँ समस्या त्यहाँ उपाय। ओम नमः शिवाय।
यसको समाधानको के उपाय छ त ज्योतिष बा?
500 रुपियाँ ग्रहलाई चढाऊ, तिम्रा राहु, केतु, शनि सब दशा चट हुन्छ बालिके।
हुन्छ बाबा, म चढाउँछु हजुरलाई, लिनुहोस्।
ओम नमः शिवाय। तथास्तु बालिके। ओहो, अब मान्छे पनि राम्री, पैसा पनि राम्रै झऱ्यो। चिना हेरेर अब चाहिँ के हेरेको छ, पैसा त कमेरा छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
कुरा मात्र भो।
नमस्कार, कुरा मात्र भो टेलिभिजनमा साँझ 8 बजेको समाचारमा अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरहरू। भारतको कलकत्ताबाट आइरहेको पानी जहाज रानी पोखरीमा डुबान हुँदा सयौंजनाको मृत्यु भएको छ। चीनबाट आएको रेल सगरमाथामा ठोकिँदा हजारौंजना मानिसहरू क्षतिग्रस्त भएका छन्। भीमार्जन नामक ज्योतिषले भोलि नै भूकम्प जाने र जनधनको क्षति हुने जानकारी गराएका छन्।
हजुर हजुर वकिल साहब, अब हिजो जे जस्तो भए तापनि अब चाहिँ मैले अन्तिम निर्णय के गरेँ भने मैले अहिलेसम्म कमाएको सम्पूर्ण चल अचल सम्पत्ति सारा चाहिँ ट्रस्टलाई दान दिनु पर्यो। त्यसकारण तपाईँले त्यो लेखेर पास गरिदिनु पर्यो है त। म आउँदैछु र तपाईँको। ल ल ल, हस्, धन्यवाद।
आज के तरकारी खानुभयो त दिदी?
आज खसीको मासुसँग टन्न भात खाइयो। अनि तपाईँले नि?
मैले पनि लोकल कुखुराको रससँग डम्मै एक खानाको भात खाएँ नि।
ए, तपाईँहरूले त दसैँमा जस्तै टन्नै मासु भात खानुभएछ नि। हाम्रो त बुढोले सधैँ पैसा छैन मात्रै भन्नुहुन्छ। आजकल त गुन्द्रुक र भात मात्र खानु परेको छ चामल केलाएर।
तपाईँहरूलाई थाहा छैन, अब खाने लाउने भनेको 2-4 दिन मात्रै त हो। सम्पत्ति साँचेर नि के गर्ने, मर्ने दिन आइसक्यो।
होइन, के भनेको त्यस्तो? मैले त कुरै बुझिनँ नि चामल केलाएर।
अब भिमार्जन भन्ने ज्योतिषीले छिट्टै ठुलो भूकम्प आउँछ भनेको छ अरे। के हो के हो, म त बुझ्नै सकिनँ।
ए त्यस्तो पो हो, चामल केलाएर।
ए बल्ल कुरा बुझ्नुभयो तपाईँले। तपाईँहरूको घरमा त खसी छ, कुखुरा छ, दिनकै काटेर खाए भइहाल्छ नि।
खै के हो के हो, म त अलमल्ल परेँ चामल केलाएर।
This is my country. Okay, I love, love, I love you. Okay, thank you.
दौरा तुनाले ए जडिया दुइटै हातमा लड्डु लिएर कता?
अब ज्योतिषले मरिन्छ भनेछ, त्यही भएर रमाइलो गर्नु परेन।
भन्न त त्यसै भन्छन् नि, यो उडन्ते कुराको धेरै विश्वास गर्नै हुन्न दौरा तुनाले।
एउटा कुरा भनौँ सुभाष सर,
अँ भन्न भन्।
हेर्नु न सुभाष सर, अब यति राम्रा राम्रा होइन तरुनीहरू लिएर हिँडेको छु, अब लुगा भन्ने यस्तो छ, लौ न सुभाष साहब, अब सुट बुट हालिदिनु पर्यो क्या तपाईँले।
धेरै कुरा नगर जडिया, यो महिना बाँचियो भने अर्को महिना चाहिँ तँलाई पक्कै पनि सुटबुट हालिदिउँला। दौरा तुनाले।
अनि सेन्टी फ्ल्याट खाइयो भने चाहिँ के गर्ने नि सुब्बाबा? अनि साँच्चै मरिन्छ र सुब्बाबा? म यस्तो राम्रो तरुनीहरू हुँदाखेरि होइन मर्नै मन लागेको छैन, अझ 1000 वर्ष बाँच्न मन छ। अनि
यही सुरुवाल पनि खोलिदिन्छन् अनि मसान घाटतिर लगिदिन्छन्।
मलाई लाज लाग्छ के।
ल ल जडिया, त चाहिँ लजाएर बसिराख, मेरो अफिस जाने टाइम भइसक्यो, म गएँ।
ओके ओके, लैजाऊ घुमाउन मलाई ठमेल बजारमा देउसी चलाउँछु।
नमस्कार ज्योतिष बा, नमस्कार।
नमस्कार बालक।
उसो भए तपाईँले गरेको भविष्यवाणी ठ्याङ्की ठ्याङ मिल्छ त?
अज्ञानी पत्रकार, आजसम्म मैले गरेको भविष्यवाणी कहीँ कतै फेल खाएकै छैन। चिना हेरेर ठ्याङ्की ठ्याङ मिल्छ। ओम नमः शिवाय।
उसो भए हामी भयङ्कर प्राकृतिक प्रकोपमा छौँ।
अवश्य बालक, त्यो दिन अब टाढा छैन। ओम नमः शिवाय।
उसो भए के गर्ने त बाबाजी?
ओम नमः शिवाय। मृत्यु स्वीकार गर बालक, चिना हेरेर।
तपाईँको भविष्यवाणी हेरेर धेरै मान्छेहरू त्रसित बनिरहेका छन्, डराइरहेका छन्। यो प्रत्यक्ष कार्यक्रम मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
म एउटा कुरा मात्र भन्छु बालक, ठोकुवा गरेर भन्छु, लेख्नुहोस्। आज रातभरिमा भयङ्कर प्राकृतिक प्रकोप आउँदैछ। भूकम्प, हावा हुरी, बतास, आँधी बेरी आउँदैछ बालक। त्यति मात्र होइन बालक, त्यति मात्रै होइन, यहाँका जमिन चिरा चिरा परेर फाट्नेछन्। त्यसैले तपाईँले जनधनको क्षति हुनबाट बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् बालक। ओम नमः शिवाय, ओम नमः शिवाय।
कुरा मात्र भो, कुरा मात्र भो।
ए नेताज्यू, ज्योतिषीले त अब मर्ने दिन आयो भनेर घोषणा गरे भन्छ नि त चामल केलाएर।
दुनियाँको मुख खुल्न कहाँ सकिन्छ? चर्चामा आउनलाई जे पनि भन्छन् बुढी।
होइन, तपाईँ किन विश्वास गर्नु हुँदैन? मान्छेहरूले घरमा पालेका खसी बाख्रा कुखुरा सबै काटेर खान थालिसके। हाम्रो भने मर्ने दिन आइसक्दा पनि एक छाक मासुको व्यवस्था पाएको छैन। चामल केलाएर।
होइन बुढी, ज्योतिषले के मासु नै खानु भनेको छ र भने?
होइन, मरिन्छ भने चाहिँ किन साँच्नु त सम्पत्ति चामल केलाएर।
मरिन्छ कि भनेर भए भरको सम्पत्ति खर्च गर्ला, हामीसँग त्यस्तो के छ र बुढी? बरु बाँचिन्जेल हामीले एक छाक टन्न खान नपाइएला कि भन्ने मलाई त उल्टो डर पो लाग्छ, होइन र बुढी?
नमस्कार नेताज्यू। चाहिने
नमस्ते नमस्ते, बस्नु। केही भन्नु छ र?
तपाईँको चाहिनेमा आजभोलिको नेताज्यू मलाई गाउँमा हिँडडुल गर्न घुम्न पनि झ्याउ लागेर आउँछ। सबै जनताहरू अब मरिन्छ, बर्बाद भइन्छ भन्छन्।
त्यो उत्पत्ति ज्योतिषले यो समाजमा पुरै त्रास फैलाएको छ। त्यसले एक दिन अवश्य नै भेट्छ,
होइन, के चाहिने भेट्छ भन्नुभएको?
कारवाही भेट्छ। किन यो प्रशासन चाहिँ काना तेल हालेर बसिरहेछ भने मान्छेहरू आतङ्कित छन्, त्रसित छन्। विकासी नेता हो, विकासी नेता।
त्यो त चाहिने हो नेताज्यू, पाप चाहिने धुरीबाट कराउँछ भन्छन्। आखिर चाहिने त्यो ज्योतिषको करतुत सबै चाहिने थाहा हुनुपर्छ।
तपाईँ र म घरबाट निस्केर गाउँलेहरूलाई सबैजनालाई भेटेर हो हल्लाको पछाडि नलाग्नुहोस् भन्नुपर्छ। भूकम्पको पूर्व जानकारी अहिलेसम्म कसैले जानकारी दिन सकेको छैन भनेर सबैजनालाई भन्नुपर्छ। किनकि विकासी नेता हो म, विकासी नेता।
कुरा चाहिने ठिकै हो। अब जाउँ त चाहिने नेताज्यू।
अब विकासी नेता नि परियो, जानु त परिहाल्यो नि, केही विकास सिकास त हेर्नु पर्यो नि।
नमस्कार बाबाजी, नमस्कार। ओम नमः शिवाय।
ओम नमः शिवाय। नमस्कार। मेरो आश्रममा के कति कामले आयो वृद्ध बालक, चिना हेरेर। ओम नमः शिवाय।
बाबाजी, यहाँ सबैले मरिदिन आइसक्यो भन्छन्, मलाई मर्न अति डर लाग्छ, दारी खप्रेर।
यो भविष्यवाणी मैले नै गरेको हो। यो मुलुकमा हावा हुरी बाढी पहिरो भूकम्प जाँदैछ, धेरै मान्छेको ज्यान जाँदैछ। चिना हेरेर।
आखिर किन यस्तो हुँदैछ बाबाजी?
चुप लाग वृद्ध बालक, यो धेरै प्रश्न गर्ने समय होइन, आफ्नो सुरक्षातिर लाग। ओम नमः शिवाय।
म जाउँ त बाबाजी।
जा वृद्ध बालक।
दारी खप्रेर नमस्कार, लागेँ म।
ओम नमः शिवाय।
ल ल, म भन्दिनँ त्यहाँ मन्त्रीलाई भने बजेट पास गर्छ यसपालि, सब काम विकास गर्नुपर्छ यसपालि है त। हुन्छ हुन्छ ल।
होइन नेताजी, किन बाटो काटेर हिँड्नु भएको? यता आउनुहोस् न।
होइन, किन बाटो काटेर? म त मन्दिर जान लागेको। त्यहाँ ज्योतिष बाबाले भन्नुभएको यसपालि यो देशमा ठुलो प्राकृतिक प्रकोप आउँदैछ अरे।
अनि अर्को विपत्तिको बारेमा तपाईँलाई के थाहा छ?
मैले कुरा बुझिनँ नि नेताज्यू, तपाईँले प्रश्न गर्नु पर्यो, किन कुरा चपाएर बोल्नुहुन्छ तपाईँ?
त्यो मन्दिरको वरिपरि बाटोमा खाल्लो कसले पारो?
मलाई के थाहा, बाटो बनाएको पनि थाहा छैन, भत्काएको पनि थाहा छैन।
अस्ति मैले डोजर लाएर बाटो खनेको तपाईँले थाहा पाउनु भएन? तपाईँको साथी रामे कमिसन चाहियो भनेर आइदियो, मैले एक सुकु पनि दिनँ, किनकि म विकासी नेता हो, विकासी नेता।
तपाईँ आफ्नो काम गर्नु न, अर्कालाई किन दोष दिनुहुन्छ तपाईँहरू?
विकासको काममा अवरोध नगर्नुहोस्। तपाईँको अरुवा नेता रामेलाई भनिदिनुहोस्, आफूले खनेको खालामा आफै पर्नेछ। तपाईँहरूले गर्दाखेरि नेता भन्ने शब्दलाई बदनाम भएको छ, किनकि म विकासी नेता हो, विकासी नेता।
तपाईँहरूले कहिले विपक्षसँग सल्लाह सहकार्य गर्नु भएको छ?
आदर्श के को सहकार्य गर्नु, न आफ्नो घर बनाउँछ न अर्का बनाउन दिन्छ। विकासी नेता हो, विकासी नेता।
हेरौँला को बहादुर भन्ने कुरा थाहा भइहाल्छ नि पछि। हामी पनि देखाइदिनु ल।
हामी पनि जाउँ।
ओहो स्यालबा कता?
बस कता कता भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2038 सालको कुरो हो। त्यतिखेर म पनि हल्लो जोत्ता जोत्ता गरेर पसिना सरी भएर भात खाउँ कि भनेर जाँदै थिएँ। तिमी जस्तै यस्तै नेपाली आएर कता भन्यो। अब आज यता भोलि उता, तिमी कता म कता, यता न उता जाइफलका जुत्ता।
तपाईँ यही घटना सुनाइराख्नु, उता ज्योतिषले ठुलो भूकम्प प्रकोप आउँछ भनेर कत्रो तहल्का।
बस भूकम्प भूकम्प भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2045 सालको कुरो हो। त्यसै गरी म पनि यत्रो ठुलो र ठुलो भाँडो बोकेर अनि जाँदै थिएँ। अनि त्यतिखेर एकजना मान्छेले आएर, ए के बोकेको यो? भूकम्प जा भने भन्यो। ए भूकम्प भनेको क्या भन् त भनेको त उसले त बाठो रहेछ मान्छे, ट्याक्कै भनौँ भू भनेको भुँडी, कम्प भनेको हल्लिनु भनेको यो हो त।
भोलि त मरिन्छ, म चाहिँ गएँ घटना
मरिन्छ। ए पख र पख पख त यो मर्ने सम्बन्धको कुरो अर्को छ।
कुरा मात्र भो, कुरा मात्र भो।
गुरु, आज मैले खतरा सपना देखेँ नि। कस्तो कस्तो सपना देख्यौ शिष्य, वृत्तान्त गर।
भनौँ त गुरु, सपनामा हिजो हजुरमाथि ज्यादती भयो नि।
कस्तो कस्तो सपना देख्यौ शिष्य?
हजुरको भविष्यवाणी नै नमिलेको सपना देखेँ।
यो कदापि हुन सक्दैन। मेरो भविष्यवाणी नमिलेको दिन छैन। मेरो दिव्य दृष्टि ध्यानले अहिलेसम्म धोका खाएको छैन। चिना हेरेर ओम नमः शिवाय।
हजुरको भविष्यवाणी नै मिलेन। सारा समाजहरू भेला भएर हजुरमाथि लात्तै लात्ताले प्रहार गरेर हजुरको हातखुट्टा नै भाँचिदिए।
यो सपनाको कुरामा चिन्ता नगर शिष्य, सपना सपना नै हो। ओम नमः शिवाय।
मेरो सपना अहिलेसम्म फेल भएकै छैन गुरु। अनि हजुरको सुरक्षा गर्छु भन्दा मलाई नै लछार पछार गरेर मेरो घाँटीको माला समेत चुडालिएर फालिदिए। मलाई त सपना सम्झेर डर लागिरहेछ।
तिमी आफ्नो काम गर, मेरो चिन्ता नगर। मैले गरेको भविष्यवाणी अहिलेसम्म फेल खाएको छैन।
हस् गुरु, पछि हामीमाथि अप्ठ्यारो नहोस्।
मैले जान्छु यो ज्योतिषको यो फटा ज्योतिष मैले जान्छु, यसलाई म जान्छु। त्यसलाई अब मेरो करोड सम्पत्ति खत्म पार्ने सारा दान दिएँ मैले। यो फटा तिमी त्यो ज्योतिषलाई नमारी छाड्नु म।
बस्नुहोस्, तपाईँहरू कानुनलाई हातमा नलिनुहोस्। यिनीहरूलाई के गर्नुपर्छ म गर्छु।
ल ल छोडिदिनुहोस्, यी कानुन हातमा लिनु हुँदैन, उहाँलाई छोडिदिनु, हामी जाउँ।
अब तिमी फटाफट गरिस् भने।
कुरा मात्र भो, कुरा मात्र भो।